नमस्कार, आजका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द न्यौपाने। कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट हरेक बेलुकी 6 बजेबाट 7 बजे र 7 देखि 7:30 र बिहानी पख 7:30 देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। विशेषतः जुन स्थानीय तह देश संघीयतामा गइसकेपछि स्थानीय तहको निर्वाचन भइसकेपछि निर्वाचित जनप्रतिनिधिहरूको कार्य जुन काम गरिरहेको अवस्था 2 वर्ष पुरा हुन थाल्यो र 2 वर्षभित्रको खास उपलब्धि के रह्यो, कसरी विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्, यो विषयमा छलफल, बहस र कुराकानी गर्न आज हामी कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा पुगेका छौँ र जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी ज्यूसँग हामी छौँ। जोशीपुर गाउँपालिकाको विकास निर्माणका कार्यहरू के कसरी अगाडि बढिरहेका छन्, यो विषयमा छलफल, बहस र कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रम आजको कुरामा।
हुन्छ, नमस्कार, धन्यवाद।
खास यहाँको जुन जोशीपुर गाउँपालिकाको अध्यक्ष निर्वाचित भएको 2 वर्ष पुरा भइसक्यो, के छन् विकास निर्माणका योजनाहरू, कसरी अगाडि बढाइरहनु भएको छ, 2 वर्षको उपलब्धि के?
अब यो विकास निर्माणका कुराहरू अब हामीले यो साँघुरो जुन बाटोहरू, साँघुरो बाटोहरू जुन थिए त्यसलाई मापदण्ड बनाएर चौडा गर्ने काम र त्यसैमाथि नै ग्राभेल गर्ने काम हाम्रो सम्पन्न भएको छ। अब सबै वडाहरूमा सम्पन्न भएको छ। केही अब कतै गाउँभित्रका अब साँघुरा गल्लीहरू अब केही छुटेका छन् र त्यो अब जुन बनाउने खालको जुन अब गल्लीहरू छन् त्यसलाई पनि चौडा हामीले यस वर्ष पनि हामीले गर्ने गरेका छौँ र ग्राभेल पनि गरेका छौँ र केही अब ग्राभेल हुन नसकेका पनि छन् र त्यो हामीले अब यो 2076 र 77 हामी पुरा गर्ने छौँ हामीले भनेका छौँ। र यो यहाँ जुन जोशीपुर गाउँपालिकाको यो खानेपानी ट्याङ्की अहिलेसम्म जर्जर अवस्थामा थियो, त्यो बनिसकेको अवस्था थियो तर त्यो सञ्चालन चाहिँ हुन सकिराखेको अवस्था थिएन र हामी स्थानीय निकायमा आइसकेपछि गाउँपालिकाकै अब हामीले 10 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गरेर अब अहिले त्यो हाम्रो यो खानेपानीको वरिपरि 3 किलोमिटर पाइप बिछ्याउने काम चाहिँ सम्पन्न भएको छ। र अब हामी यसको अब केही अब लाग्छ अब पानी सञ्चालन त अब गरिसक्नु भएको छ र अब त्यो हामीले उद्घाटन गर्न सकेको चाहिँ अवस्था अहिले छैन र त्यो केही अब कमी कमजोरीका कुराहरू होलान्, उपभोक्ता समितिहरूले त्यो काम चाहिँ पनि अगाडि बढाउने गरेको छ र यो भदौ महिनासम्म हाम्रो यो खानेपानी यो यहाँका जनताहरूलाई अब स्वच्छ खानेपानी हामी वितरण गर्न सक्छौँ। धेरैले नगरिसके तापनि अब यो नजिकै रहेको हाम्रो यो छिमेकी र यो गाउँसम्म हामी चाहिने पानी खुवाउन हामी सक्नेछौँ।
यो अहिले आर्थिक वर्ष 2076-77 को लागि प्रस्तावित बजेट पनि चाहिँ प्रस्तुत गरिसक्नु भएको छ र अब यो आगामी आर्थिक वर्षको लागि विकास निर्माण, गाउँपालिकाभित्र विकास निर्माणमा केलाई प्राथमिकता दिनुभएको छ?
अब यसमा अब हामीहरूले अब प्राथमिकता अब दिने भन्ने कुरो जुन छ, विशेष गरिकन हामीले अब यो बाटाघाटालाई नै प्राथमिकता अब दिने गरेका छौँ, किनभने यहाँ बाटाघाटाको कारणले गर्दाखेरि आवत जावतमा कमी हुने र विकासको क्रम पनि अगाडि बढ्न नसक्ने भएको हुनाले बाटोलाई नै पहिलो प्राथमिकता हामी दिएर अहिलेसम्म अगाडि बढिराखेका छौँ। र अब अघि पनि मैले भने ग्राभेलका बाटाहरू अब धेरै पनि बनिसके र हामीले अब टिकापुर जाने बाटोलाई जोड्नुपर्छ र पिच गर्नुपर्छ भन्ने कुरा पनि हामी त्यो अवधारणा पनि ल्यायौँ। र हाम्रो अहिले अब त्यो जोशीपुर बजारदेखि हस्तिनापुर चौकसम्म जुन यो पिच गर्नुपर्ने कुराहरू अब थियो र हामीले आधा जति पिच चाहिने गरिसकेका छौँ र आधा हाम्रो यो आर्थिक वर्ष 76-77 पुरा हुनेछ भनेका छौँ र हामीले बजेट पनि विनियोजन गरिसकेको चाहिँ अवस्था छ। र अर्को हाम्रो यो गरही रोडदेखि अथवा गरही गाउँदेखि लिएर यो लोहागढसम्मको पनि यो बाटोलाई पनि यो हाइवेसँग जोड्नको लागि हामीले पिच गर्ने अवधारणा राखेका थियौँ र हाम्रो केही आधा जति अब त्यो पनि स्तर उन्नति भइसकेको छ र हाम्रो अब आधा जुन बाटो छ र त्यसलाई पनि पुरै पुरा गर्नलाई हाम्रो यो आर्थिक वर्ष 76-77मा पुरा चाहिँ हामी गर्ने लक्ष्य राखेका छौँ। र अब हाम्रो त्यो स्तर उन्नति भएको बाटोमा अब यो वर्षाको कारणले गर्दाखेरि अब अलिकता वर्षा सिद्धिएपछि हाम्रो त्यो पिच हुने चाहिँ सुरुवातमा जान्छ र त्यसको म्याद हामीले यो वैशाख जेठ मसानसम्म हामीले राखेका छौँ र जेठ मसानसम्म मलाई लाग्छ त्यो हाम्रो त्यो पुरै बाटो नै पिच भएर चाहिँ सम्पन्न हुन्छ भन्ने हामी आशा लिएका छौँ।
खास जोशीपुर गाउँपालिका जुन पूर्व पश्चिम राजमार्गदेखि पनि अलिकति टाढा र नजिकैको टिकापुर बजारदेखि पनि टाढा, सहजै रूपमा यहाँका स्थानीयले स्वास्थ्य सेवा र शिक्षा को लागि पनि टाढा जानुपर्ने अवस्था, जुन बाटोको समस्याहरू थियो, अहिले यहाँ निर्वाचित भइसकेपछि यस क्षेत्रका जुन सडकहरूको स्तर उन्नति अथवा नयाँ निर्माण कार्य जुन राम्रो प्रगति भइराखेको छ र जुन जनजीविकाका सवालहरू छन्, विपन्न वर्गलाई माथि उठाउनेहरू कुराहरू छन्, महिलाका सवालका कुराहरू छन्, विभिन्न कुराहरूलाई कसरी समेट्नु भएको छ, खास बजेटको माध्यमबाट होस् अथवा अन्य गतिविधिबाट?
अब यो सवालमा अब हामीले अब अन्य अब जनताहरूलाई पनि बजेटको सवाल पनि हामी समेट्ने गरेका छौँ र खास गरिकन त्यस्तो अब लक्षित वर्गहरूलाई हामीले जनचेतना दिएर पनि त्यो समेट्ने गरेका छौँ र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ र सिप विकास कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि उहाँहरूको चाहिँ आर्थिक अलिकता उन्नति होस्, माथि अलि स्तर माथि होस् भन्ने हिसाबले सिप विकास कार्यक्रमहरू पनि हामीले प्रत्येक वारामा पनि सञ्चालन गरेका छौँ। र यो बाटोघाटो अब बनिसकेपछि अब हामीलाई जति पहिला समस्या थियो त्यति बाहिर जानुपर्ने खासै अब त्यस्तो समस्या अब हामीलाई छैन। अब यहाँबाट टिकापुर पुग्नलाई पनि अब हामीले अब गाडीबाट कुरा गर्दाखेरि अब 15 मिनट 10 मिनटसम्म समय लाग्ने चाहिँ गर्दछ र पहिलाभन्दा अब धेरै सहज चाहिँ भइसकेको छ। र उत्तरतिर पनि अब हाइवे पुग्नको लागि पनि हामी सहिलेसँग जतिखेर पनि पुग्न सक्छौँ। र स्वास्थ्यको सवालमा पहिला हाम्रो यहाँ अब यो जुन हामीसँग अस्पतालमा जुन स्वास्थ्य प्राथमिक क्षेत्र प्राथमिक स्वास्थ्य केन्द्रमा जुन कर्मचारीको कमी थियो र डाक्टरहरूको पनि कमी थियो, औषधिको कमी थियो, त्यो अहिले हामीले गाउँपालिकाबाट नै अब केही कर्मचारीहरूलाई करारको रूपमा पनि भर्ना गरेर जस्तै अहैबा भयो, ल्याब भयो, फार्मेसी भयो, यस्ता यस्ता कुराहरू को लागि चाहिने यो हामीले कर्मचारी भर्ना गरेका छौँ। र यो सामग्रीका कुराहरू पनि छन्, सामग्री पनि उपलब्ध गराएका छौँ र त्यो अहिले अब चाहिँ लागू अब भएको छ, व्यवहारिकमा चाहिँ काम हुँदैछ। र औषधिको कुराहरूमा पनि अब गाउँपालिकाबाट नै अब धेरै औषधिहरू खरिद्ने गरेका छौँ। त्यसमा फार्मेसी पनि छ, निःशुल्क औषधि पाउने अब त्यो पनि व्यवस्था छ। र अहिले
जुन अहिले सरकारले नीति ल्याएको छ एक वडा एक स्वास्थ्य केन्द्र भनेर ल्याएको छ, खास जोशीपुरमा 7वटा वडा रहेका छन्, प्रत्येक वडामा स्थानीयको सहजै रूपमा स्वास्थ्य सेवाको पहुँच कस्तो छ?
अब यो प्रत्येक वारामा अब स्वास्थ्य चौकी स्थापना गर्ने भन्ने हाम्रो नेपाल सरकारको अब धारणा जुन उहाँले जुन राख्नुभएको छ, त्यो नेपाल सरकारको धारणा अनुसार अब हाम्रो चाहिने जोशिपुर गाउँपालिकामा सबभन्दा अप्ठ्यारो भनेको वार्ड नम्बर 3 को बन्जडिया रामनगर शिविर भन्ने छ र त्यो काँडा नदी छ। काँडा नदीमा पुल सम्पन्न अब नभइसकेको चाहिँ हुनाले अब उहाँलाई यता प्राथमिक स्वास्थ्य केन्द्रतिर आउन अलि धेरै समस्या चाहिँ भएको छ र नदी बर्खामा अब नदीमा बाढी पनि आउने गर्छ र त्यसले गर्दाखेरि चाहिँ अब समस्या भएको हुनाले हामीले सबभन्दा पहिला जोशिपुर गाउँपालिकाले अब वार्ड नम्बर 3 मा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्ने भन्ने निर्णय गरेको थियौँ र त्यो निर्णय अनुरूप हामीले त्यहाँ सामुदायिक स्वास्थ्य इकाइ चाहिँ स्थापना हामीले गऱ्यौँ र त्यहाँ जनताहरूले अहिले त्यही ठाउँमा गएर नै चाहिँ सेवा लिइराख्नु भएको छ,
सहज रूपमा स्वास्थ्य सेवा पाइरहेका छन् स्थानीयले।
पाइराखेका छन्।
जुन शिक्षाको कुरा गर्दाखेरि यहाँको शिक्षाको अवस्था कस्तो छ?
अब शिक्षाको अवस्था पनि अब पहिलाभन्दा हाम्रो अब यहाँ धेरै सुधार भइराखेको छ। अब हामीले पनि अब हेर्ने गरिराखेका छौँ र यो NERGP कार्यक्रम पनि नेपाल सरकारले लागू गरेको छ र हाम्रो यहाँ 23वटा जम्मा विद्यालयहरू छन्। सबै विद्यालयमा लागू गर्न नसके तापनि यी 7-8वटा विद्यालयहरूमा चाहिँ त्यो लागू भएको छ र त्यसले अब कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई अब जस्तै अक्षर चिन्ह, वाक्यहरू पढ्न, अलि यो गन्ती जो सामान्य जोड घटाहरू चाहिने अब जान्नको लागि त्यो कार्यक्रमले असाध्यै नै राम्रो सहयोग चाहिँ गरेको छ। र यसरी चाहिँ हेर्दाखेरि हामीले मूल्याङ्कन गर्ने क्रममा पनि धेरै विद्यालयहरूले चाहिँ मूल्याङ्कन गराइसकेको अवस्था छ र पहिलाभन्दा धेरै सुधार भएको छ। यस्तै सुधार भएर जान्छ भनेपछि हाम्रो यो शिक्षा क्षेत्र असाध्यै नै राम्रो हुनेछ भन्ने हामी आशा लिएका छौँ,
जुन कक्षा 1 देखि 12 सम्म निशुल्क शिक्षाको कुरा आएको छ, गाउँपालिकाभित्र जुन विद्यार्थीहरूलाई सहजै रूपमा विद्यालयसम्म पुर्याउनको लागि, बालबालिकालाई शिक्षाको पहुँच सहज बनाउनको लागि के विशेष कार्यक्रम शिक्षामा ल्याउनु भएको छ, के छ योजनाहरूमा आगामी बजेटमा समेट्नु भएको छ?
अब त्यस्तो अब विशेष कार्यक्रम त हामीले ल्याएको अब त छैन, तर अब विशेष नै भनौँ एउटा नयाँ एउटा कार्यक्रम यो अभिभावकहरूको यो जनचेतनामूलक कार्यक्रम त्यो सबै विद्यालयमा चाहिँ गर्नुपर्छ भन्ने कुरा हामी त्यो ल्याएका छौँ र केही विद्यालयमा त्यो सुरु पनि भइसक्यो र अरू विद्यालयले पनि त्यो सुरु गर्लान्, हामीले पत्र पनि पठाइसकेको चाहिँ अवस्था छ। र अब यो निःशुल्क कुराहरू अब नेपाल सरकारको नियमअनुसार अब कक्षा 1 देखि अब 12 सम्मको जुन निःशुल्क जुन कुरा हजुरले गर्नुभयो र त्यो अब निःशुल्क कुराहरू त अब सरकारले नै गरेको छ, त्यो निःशुल्क छँदैछ त्यसमा। र हामीले अब केही शिक्षकहरू विद्यालय व्यवस्थापन समितिले राखेका शिक्षकहरूको तलब अब विद्यालय व्यवस्थापन समितिले अलिकता कमी अब चाहिँ अब उहाँले अलिक कम दिनुभएको रहेछ र त्यसमा अलिक गुनासो आएको थियो र त्यसको लागि हामीले गाउँपालिकाबाट पनि अब हामीले उहाँलाई थप उहाँहरूलाई दिने भनेर अब यस वर्ष पनि हामीले 35 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ।
निजी शिक्षकको तलब सुविधाको लागि।
हजुर, तलब सुविधाको लागि उहाँहरूलाई।
विशेष गरेर कृषिको क्षेत्रमा जुन जोशिपुर गाउँपालिका एउटा कृषिको उर्वर भूमि पनि मानिन्छ, यहाँको धान बाली राम्रो उत्पादन हुन्छ, तर पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि जुन उब्जाउ भूमि, उब्जाउ जमिन मासिँदै गइराखेको छ। योतर्फ विशेष गरेर अहिले हुन त तीन तहको सरकार छ, स्थानीय सरकार छ, यहाँ आफै अध्यक्ष हुनुहुन्छ, यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यो कृषि क्षेत्रलाई विशेष स्थानीयको जनजीविकाका सँगै यहाँको समृद्धिसँग जोड्नको लागि गाउँपालिकाको यहाँले के कसरी कृषि सम्बन्धी योजनाहरू, आगामी योजनाहरू ल्याउनु भएको छ र प्रदेश सरकार र सङ्घीय सरकारको सहयोग कसरी पाउनु भएको?
अब हामीले अब खास कृषिको लागि अब धेरै राम्रो कुरा ल्याउनु भयो, यो एकदम सराहनीय अब कुरा हो, यसलाई हामीले प्राथमिकता दिनुपर्छ कृषिलाई। अब यो एकदमै हाम्रो कृषि क्षेत्रमा जोशिपुर गाउँपालिका भनेको हाम्रो अन्न बालीमा यो धान, गहुँ, तोरी असाध्यै नै उब्जाउ हुने ठाउँ हो र यसैले नै यहाँका कृषकहरूलाई धेरै चाहिँ अब आर्थिक अवस्थामा अब स्तर वृद्धि पनि अब गरेको छ। र यसलाई अब हामीले मध्यनजर गर्दै कुनै कुनै ठाउँमा यस्तो छ कि अब एकदम सिँचाइ पुग्न नसकेको पनि अवस्था छ। त्यस्तो उँचो जमिनलाई अब सिँचाइ दिनको लागि पनि हाम्रो अब जोशिपुर गाउँपालिकाको प्रत्येक वाराबाट यो बोरिङहरू दिने चाहिँ कार्यक्रम हामीले राखेका थियौँ र बोरिङ धेरै ठाउँमा जडान भइसकेको अवस्था पनि छ र यो वर्ष पनि अझ पनि त्यो कमी भएका जुन ठाउँमा पुगे अब पुगेन त्यो ठाउँ पनि पुर्याउनको लागि पनि यस वर्ष पनि अब वाराध्यक्ष ज्यूहरूले पनि त्यो बोरिङ चाहिने त्यो सिँचाइको अब लागि त्यो बोरिङको पनि अब रकम विनियोजन चाहिँ गर्नुभएको छ। र केही अब सिँचाइ हाम्रो यस जोशिपुर गाउँपालिकालाई यो सिँचाइ आयोजना ठाकुरद्वारा एउटा छ र त्यसै नहरद्वारा पनि सिँचाइ पुगिराखेको छ र जुन ठाउँमा पुग्न सकेको छैन त्यहाँ हामीले बोरिङको चाहिँ व्यवस्था गरिराखेका छौँ। र अब यो हाम्रो यहाँ अब खासै अब यो सिँचाइको अब यो बोरिङको जुन व्यवस्था हामीले गऱ्यौँ र यसलाई अझ पनि अब त्योभन्दा पनि अब हामीले यो कृषि अब जस्तै यो बिउ बिजनका कुराहरू पनि छन्। अब यहाँ इन्डियाबाट ल्याउनु पर्ने, टिकुनियाबाट गएर चाहिँ ल्याउनु पर्ने किसानहरूको समस्या त्यो थियो। र अब हामीले अर्को एउटा नयाँ कुरा के ल्यायौँ भनेपछि एउटा बिउ ब्याङ्कको स्थापना गरौँ भन्ने चाहिँ कुरा ल्याइसकेपछि अब सबभन्दा त्यो विकट ठाउँ रहेको हाम्रो वार्ड नम्बर 3 को रामनगर सिकबिरमा पनि अब एउटा यो बिउ ब्याङ्कको चाहिँ स्थापना हामीले गरिराखेका छौँ र त्यो अब भवन हाम्रो यस वर्ष चाहिँ सम्पन्न भइराखेको चाहिँ छ। र त्यसैमा हामीले अब यो बिउका कुराहरू, पुराना बिउहरू जुन छन्, नयाँ बिउहरू जुन छ, त्यो सबैका मोडलहरू त्यहाँ राख्ने र आवश्यक परेको बखतमा किसानहरूले अब त्यहाँबाट चाहिने अब ल्याएर आफ्नो खेतमा चाहिँ अब छर्न सक्ने चाहिँ अवस्था हामी बनाइराखेका छौँ।
यो जोशिपुर गाउँपालिका हुन त यो कैलाली जिल्लाभरि अथवा देशैभरिको समस्या छ, विशेष गरेर सुकुम्बासी समस्याहरू छन्, अव्यवस्थित बसोबासहरू। यो जोशीपुरमा पनि सुकुम्बासीहरूको जुन बसाइ छ यसलाई व्यवस्थित बनाउन कुनै सङ्घीय अथवा प्रदेश सरकारसँग पहल गर्नुभयो, के छ खास अवस्था?
अब यो सुकुम्बासीको बारेमा खास यो भन्ने भनेपछि होइन, अब हामीलाई अब अहिले सङ्घीय अब सरकारबाट पनि त्यस्तो कुनै पनि निर्देशन आएको छैन। अब हामी अब निर्देशन नआएर अब आफ्नै मनमानी ढङ्गले पनि गर्ने कुरो पनि भएन। अब यो अलि अब यस्तै छ यो सुकुम्बासीहरूको। अब सङ्घले जबसम्म पत्र पठाउँदैन यसको लागि अब हामी अगाडि अब कदम पनि बढाउन सक्दैनौँ। त्यस्तो परिपत्र के पनि अहिलेसम्म आइपुगेको छैन।
देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार छ, जुन स्थानीय सरकारले थुप्रै ठाउँमा जनमुखी कामहरू हुन सकेन, जनमुखी विकास हुन सकेन भनेर जनताका थुप्रै गुनासाहरू आउने गर्दछन्। खास के छ जोशीपुरको समग्र अवस्था हेर्ने हो भने यहाँका स्थानीय नागरिकहरूको भनाइ के छ, गुनासाहरू कसरी सम्बोधन गरिराख्नु भएको छ?
अब अहिले त अब हाम्रो यहाँ अब त्यस्तो खासै अब गुनासो चाहिँ अब छैन। अब होला आकाङ्क्षा इच्छा आकाङ्क्षा अब धेरै हुन्छ, तर इच्छा आकाङ्क्षा अब धेरै हुँदैमा अब सबैको आवश्यकता पनि पुरा गर्न सकिँदैन। र मलाई लाग्छ अब हाम्रो यहाँका अब जनताहरू हामीले गरेको यो विकासको काममा खासै त्यस्तो गुनासो चाहिँ आइराखेको अवस्था चाहिँ छैन। अब जे अब हामीले अब जुन गरिराखेका छौँ, अब जनताहरूको जुन आवश्यकता छ त्यसलाई लक्षित गरेर नै अगाडि बढ्ने गरेका छौँ। र मलाई लाग्छ जहाँसम्म अब हाम्रा जनताहरू अब त्यति गुनासो अब गरिराखेका छैनन्, अलि खुसी नै छन्।
जुन पछिल्लो समयमा जोशिपुर गाउँपालिकाको आर्थिक वर्ष 75-76 सालको कार्यक्रमहरू योजनाहरू सम्पन्न भइसकेपछि यहाँहरूले वार्षिक समीक्षा कार्यक्रम पनि सम्पन्न गर्नुभएको छ। केही वार्ड सदस्यहरूको पनि गुनासो आयो, खास यो बारेमा के छ यहाँको भनाइ?
अब यस बारेमा जुन यो हाम्रो अब 75-76 को आर्थिक वर्षको काम सम्पन्न भइसकेपछि अब हामीहरूले अब यो समीक्षा गोष्ठी गर्नुपर्छ हैन, के कति काम हाम्रो भयो भएन भनेर त्यो सबैले जानकारी पाउनुपर्छ। किन भनेपछि यो गाउँसभाका सदस्यहरूले चाहिने अब निर्णय गरेर जुन दिएका योजनाहरू थियो त्यो पनि हाम्रो के के भयो भन्ने कुरा सबै थाहा पाउनुपर्छ। उहाँहरूले यो भनेर हामीले कार्यपालिकाको बैठक बोलायौँ र कार्यपालिकाको बैठकमा हाम्रो कार्यपालिकाका सबै सदस्यहरू उपस्थित थिए र त्यो अब कार्यपालिकाको बैठकमा हाम्रो प्रस्ताव नम्बर 1 मा के थियो भनेपछि समीक्षा गोष्ठी गर्ने सम्बन्धमा चाहिँ थियो प्रस्ताव र निर्णय पनि अब हाम्रो यही अब यो 25 गते श्रावणको 25 गते गर्ने भन्ने चाहिँ निर्णय भएको थियो र 25 गते हामीले अब समीक्षा गोष्ठी चाहिँ सञ्चालन हामीले अब गर्यौँ। र त्यसमा अब केही अब हाम्रा वार्ड अध्यक्षहरू हामीलाई कुनै अब लिखित पनि जानकारी गराउनु भएन र मौखिक पनि जानकारी गराउनु भएन। अचानक उहाँहरूले चाहिँ अब हामी धनगढी जान्छौँ भनेर उहाँहरू धनगढी हिँड्नुभयो, कोही कता हिँड्नुभयो र यो पछि हामीले थाहा भयो। अब समीक्षा गोष्ठी त हामीले सञ्चालन गरिहाल्यौँ समयमा नै, तर हामीले अलि पछि थाहा भयो कि अब यो समीक्षा गोष्ठी त हामी यो बहिष्कार गरेका छौँ भन्ने कुरा हामीले खबर पायौँ। त्यसपछि हामीले थाहा भयो र तत्पश्चात अब हाम्रो सबै शाखा प्रमुखहरूले आफ्नो आफ्नो शाखाबाट भएका काम र योजनाहरूको बारेमा के कति हाम्रो काम सम्पन्न भयो, के कति भएन भन्ने कुरा उहाँहरूले सबैले प्रस्तुत गर्नुभयो र हाम्रा वार्ड अध्यक्ष लगायत कार्यपालिकाका सदस्यज्यूहरू र गाउँसभाका सदस्यज्यूहरूले पनि आफ्नो मनमा अथवा आफूले नबुझेका कुराहरूको बारेमा प्रश्न उठाउनुभयो र उहाँहरूलाई अब म लगायतका अब हाम्रा प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखज्यूहरूले पनि आफ्नो आफ्नो तर्फबाट चाहिने तर्क र उहाँहरूलाई बुझाउने चाहिँ कोसिस गर्नुभयो र उहाँहरूले पनि बुझ्नुभयो र हाम्रो गोष्ठी चाहिँ सम्पन्न भयो। र त्यसको प्रमुख अतिथि अब हाम्रो पूर्व मन्त्री श्री जनकराज चौधरीजी हुनुहुन्थ्यो र हाम्रो चाहिने साझा त्यो गोष्ठी सम्पन्न चाहिँ भएको चाहिँ पाइयो।
तपाईँहरूको जोशिपुर गाउँपालिकामा हेर्ने हो भने राजनीतिक रूपमा पनि सबै चाहिँ एउटै पार्टीको वडा अध्यक्षहरू निर्वाचित हुनुभएको छ, एउटा बहुमतको सरकार छ भनौँ कार्यपालिकादेखि गाउँपालिकामा। किन खास वडा अध्यक्षले असन्तुष्टि बाहिर आयो? जुन अध्यक्षज्यू अथवा गाउँपालिका उपाध्यक्षज्यूहरूले मनोमानी रूपमा काम गरिराख्नु भएको छ भन्ने उहाँको असन्तुष्टि छ, यो बारेमा के भन्न चाहनुहुन्छ?
अब यो खासै त्यस्तो कुरो के पनि होइन, यो अचानक चाहिँ अलिकता यो अब हाम्रो अलिकता अब उहाँले पनि केही कुराहरू उठाउनु भएको थियो त्योभन्दा अगाडि जब हाम्रो र अलिकता अब उहाँले कुरा उठाइसकेपछि मैले पनि उहाँलाई अब यस्तो हो भनेर चाहिने जवाब मैले फर्काएको थिएँ। र त्यो विषयमा के थियो भने खास गरिकन यो हाम्रो जुन जिल्ला कार्य समितिले जुन यो प्रतिवेदनहरू र समन्वयका कुराहरू जुन मागेको छ त्यसै विषयमा खास कुरो भएको हो र हामीले समन्वय चाहिँ गरेर जानुपर्छ। वडा सभापतिसँग, गाउँ सभा, गाउँ समन्वय समितिका सभापतिहरूसँग र सबै वडा सदस्यहरू, जनप्रतिनिधिहरू सबै चाहिने मिलेर यो समन्वय चाहिने गरेर जानुपर्छ। विकासका कामहरू हाम्रो सहज तरिकाले अगाडि चाहिँ बढ्छ भन्ने कुरो चाहिने अब मैले राखेको थिएँ र उहाँहरूले यसै विषयमा अब अलिकता सन्तुष्टि जनाएर अचानक बिहान जाने त्यो अब धनगढी अब हिँड्नु भएको रहेछ र पछि समीक्षा गोष्ठी बहिष्कार गरेको भन्ने कुरो हामीले चाहिँ थाहा पायौँ।
जुन अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने एक किसिमको सरकारको पनि अभियान थियो, अहिले जुन काठमाडौँको अधिकार स्थानीय तहमै पनि आएको छ, जुन यहाँले काठमाडौँमा बसेर यस अगाडिको सरकारले गरिरहने कामहरू सबै स्थानीय तहबाट भइरहेका छन्। यो सन्दर्भमा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। खास थुप्रै स्थानीय तहमा पछिल्लो समयमा जुन निर्वाचित जनप्रतिनिधिहरूको कामदेखि जनताहरू त्यति सन्तुष्ट भएको देखिँदैन। जोशीपुरको सन्दर्भमा भन्ने हो भनेपछि खास विकास निर्माणमा काम गरिरहँदा यहाँले विकास निर्माणका कार्यहरू अगाडि बढाइरहँदाखेरि जनताको अपेक्षाहरू खास कस्तो खालको आइरहेको अनुभूति गर्नुभएको छ, महसुस गर्नुभएको छ?
अब हाम्रो यहाँ खास अब जनताहरूको अपेक्षा त अब जुन अपेक्षा जुन उहाँहरूले जुन गर्नुभएको थियो र जनताहरूको अपेक्षा र उहाँहरूको अब खास अब यो विकास हुनुपर्छ भन्ने उहाँहरूको भावनालाई बुझेर नै हामीले अब खास योजनाहरू अब बनाउने गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यति चाहिँ गुनासो अब हामीले सुनेका छैनौँ। किनभनेपछि अब जुन अघि पनि मैले गरेँ यो चौडा बाटो, ग्राभेलका कुराहरू र पिचका कुराहरू अब यो क्रमलाई अब हामीले बढाएर अगाडि पनि बढाइसक्यौँ, धेरै सम्पन्न पनि गरिसक्यौँ। अब थोरै ती कुराहरू होलान् र अब पिचका कुराहरू पनि अब हुँदैछ, त्यो पनि अब केही बाँकी भएका हामीले सक्ने जति फेरि पनि गर्नेछौँ हामीले भने अब भन्दै पनि गर्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि त्यति गुनासो छैन। अब खानेपानीको सवालमा पनि गुनासाहरू केही थिए, तर हामीले प्रत्येक वारामा यो खानेपानी स्थापना हामी गर्छौँ भनेर प्रतिबद्धता गरिसकेपछि अब हाम्रो जोशीपुरमा त तयार अब भयो पानी खान मात्र बाँकी छ, त्यो अब पनि केही दिनमा त्यो होला। र हाम्रो अर्को वारामा पनि अब जस्तै बन्जरियाको कुरा हामीले गऱ्यौँ वार्ड नम्बर 3 को, त्यहाँ पनि हामीले माग गरिसक्यौँ, उहाँका जनताहरूले जग्गा पनि उपलब्ध गराउनु भएको छ। हाम्रो 6 नम्बरमा पनि अब खानेपानीको बाउन्ड्री समेत चाहिने अब तयार भइसकेको छ र वार्ड नम्बर 5 पनि हाम्रो अब बाउन्ड्री समेत खानेपानीको तयार भइसकेको छ र वार्ड नम्बर 4 को पनि अब खानेपानी ट्याङ्की पूर्ण रूपले अब स्थापना भइसकेको छ, त्यसलाई पनि अब सञ्चालन गर्न बाँकी छ र अब त्यो पनि सञ्चालन त्यो अब हामी अब कसरी त्यो हुन्छ त्यो पनि गर्छौँ। र हाम्रो वार्ड नम्बर 7मा पनि अब खानेपानी ट्याङ्की अब त्यो पनि अब लगभग सम्पन्न भइसकेको छ र त्यसमा अझ केही कामहरू बाँकी छन्। र यस्ता अब कार्यक्रमहरू जुन थिए अब हामीले लगभग सबै वारामा अब कोसिस गरिराखेका छौँ र 2 नम्बर वारामा पनि अब हामीले माग गरेका छौँ र यहाँको लागि अब हामीले यो जग्गा पाएको छैनौँ र घेरबारको चाहिँ कुरो पनि भएको छैन। 2 नम्बरमा अलिकता बाँकी अब देखिएको छ र बिस्तारै यी कुराहरू अब हामी सुचारू रूपले अगाडि चाहिँ बढाउँदै चाहिँ हामी लाग्नेछौँ। त्यस कारणले गर्दाखेरि अब गुनासाहरू पनि अब कम आएका छन्, पहिलाभन्दा धेरै राम्रो अब काम भएको छ भन्ने कुरा अब हामीले सुन्ने गर्दछौँ। सबैको चाहिँ अब आकाङ्क्षा त हामी पुरा गर्न त सक्दैनौँ, किनभनेपछि आफ्नै पनि आकाङ्क्षा कति होला हैन, अब कुन कुन गर्ने नगर्ने भन्ने कुराहरू त्यस्ता सवालहरू पनि हुन्छन्। त्यस कारणले मलाई लाग्छ अब त्यति गुनासो चाहिँ पक्कै पनि आएको छैन जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। अब जोशीपुर, समृद्ध जोशीपुर गाउँपालिका र सुखी चाहिँ जोशीपुरका गाउँपालिकाका जनता बनाउनको लागि आगामी योजना के छ खास अध्यक्षज्यू?
अब हामीले अब यो अब भनिहाल्यो, अब खास हाम्रो यहाँ अब चाहिने कुरा अब यही नै हुन्, बाटाघाटा, खानेपानी को सवालमा र यो पिचका कुराहरू र कृषि अब क्षेत्रलाई कसरी अब प्राथमिकता दिएर अगाडि कसरी बढाउने र यहाँका जनतालाई अब सुखी समृद्ध कसरी बनाउने भन्ने कुरो चाहिँ हो र यी कुराहरूलाई अब हामी अगाडि बढाउँदैछौँ।
जनताको समृद्धिको लागि, जनताको सुख र शान्तिको लागि यहाँ प्रतिबद्ध हुनुहुन्छ।
हामी बिल्कुल प्रतिबद्ध छौँ।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ आम रेडियो सुनेर बस्नुभएका जोशीपुरवासी तथा यस क्षेत्रका नागरिकहरूलाई?
कार्यक्रमको अन्तिममा म केही कुराहरू म भन्न चाहन्छु। अब यसमा अब हाम्रो यो जुन मलाई पनि अब अस्ति यो पत्रिकामा छापिएको छ, जुन अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले मनमानी गर्नुभएको छ भन्ने कुरा जुन राख्नुभएको छ, यो अब सरासर यो चाहिँ गलत हो। त्यो हामीले केही पनि मनमानी गरेका छैनौँ। जुन हाम्रो वारामा जुन बजेटहरू जुन विनियोजन गर्ने क्रममा पनि हामीले प्रत्येक वारामा कति जनसङ्ख्या छ, जनसङ्ख्याको आधारमा हामीले बजेटहरू बाँडफाँड गरेका छौँ र हाम्रा वारा समितिका वारा अध्यक्ष लगायत वारा समितिबाट जुन योजना प्राथमिकीकरण गरेर उहाँले पठाउनु भएको छ, त्यो उहाँहरूको नै प्राथमिकीकरण गरेको योजनालाई हामीले यहाँ पनि विनियोजन गरिदिएका छौँ र यसमा हामीले कुनै कुरामा अब मनमानी गरेको जसो चाहिँ लाग्दैन। र प्रमुख प्रशासकीय अधिकृतको सवालमा के छ भनेपछि अब हामीले यो प्रमुख प्रशासकीय अधिकृत को सवालमा यो भर्खरै यो हामीसँग सङ्घीय मामिला यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2076 3/31 गतेको परिपत्र अनुसार समायोजन भएका कर्मचारीलाई आजीवनसम्म कामकाज गर्नु गराउनु भन्ने उल्लेख भएर पत्र आएको छ। र हामीले यो विषयमा हामीसँग नयाँ अधिकृत नआउनसम्म अब हामीले छिटै यदि पठाइदियौँ भनेपछि अब हाम्रो गाउँपालिकाको काम कसरी सुचारू रूपले अगाडि बढ्न सक्छ भन्ने हेतुले र सङ्घीय मामिला मन्त्रालयको पत्र अनुसार अब उहाँ अहिलेसम्म नै यही अब हुनुहुन्छ र यसमा मलाई लाग्छ मनोमानी हामीले के पनि गरेका छैनौँ। र यो इन्जिनियरको सवालमा पनि अब कर्मचारीहरूलाई चाहिने करारको कर्मचारीहरूलाई चाहिने पठाउने, आफ्नो चाहिने अब मन लागेका कर्मचारीहरूलाई भर्ना गर्ने भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ त्यसमा। र त्यो कुरा पनि होइन, अब हामीसँग भएका इन्जिनियर करारका कर्मचारी थिए, उनले अब यो अन्तिम अन्तिम अवस्थामा हाम्रो काम सम्पन्न भइसके पश्चात यी कागजपत्रहरूको सम्बन्धमा काम गर्नुपर्ने उहाँले ती कुराहरू चाहिँ थियो। र अब हामीले अब उपभोक्ता समितिहरू गठन, अब यहीँका जनताहरू छन्, उहाँहरूले निकासा पाउनको लागि अलि समस्या भयो र उहाँको कार्यमा पनि ढिलाइ भएको कारणले गर्दाखेरि अब हामीले पनि इन्जिनियरलाई के हो यस्तो धेरै ढिलो गर्नुभयो, यो काम सम्पन्न गरिदिनुपर्छ, यो फाइलहरू चाहिँ तयार गरिदिनुपर्छ, के कुराहरू बाँकी छ त्यो गर्नुपर्छ भन्ने कुराहरू अब अधिकृतले अब ती कुराहरू अब भन्ने गरे। र मैले पनि अधिकृतलाई यो धेरै ढिलो किन भएको हो भन्ने कुरा गर्दाखेरि अब उहाँले अब केही यो 10-12वटा फाइलहरू चाहिने काम सम्पन्न नगरेर पनि उहाँ अचानक राजीनामा दिएर धनगढी गइहाल्नुभयो। र ती काम अब गर्नको लागि हामीले टिकापुर नगरपालिकासँग हामीले सहयोग मागेर टिकापुर नगरपालिकाका इन्जिनियरलाई बोलाएर अहिले उहाँबाट नै ती कामहरू गराउने चाहिँ गरिराखेका छौँ। र यसमा र त्यसपछि उहाँ गइसकेपछि हामीले कुनै कर्मचारीलाई अहिलेसम्म हामी भर्ना गरेका छैनौँ। र यसले चाहिने अब मनोमानी गरेको भन्ने जुन आरोप लगाएको छ त्यो पक्कै पनि चाहिँ होइन। अब हाम्रो जोशिपुर गाउँपालिकामा मलाई लाग्छ जुन आरोप लगाउनु भएको छ, पत्रिकामा छाप्यो, ती कुराहरू कदापि पनि होइनन्। र यसको लागि म यो सत्य तथ्य कुरा यो हो भनेर म आज यी कुराहरू भनेको चाहिँ छु।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ पत्रकारज्यू, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जोशिपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीज्यू। आजको लागि आजका कुरा यति नै। भोलि नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्रलाई धन्यवाद। देवानन्द न्यौपाने बिदा हुन्छु। नमस्कार।